ठिक हुन्छ सर।
हेलो।
प्रयास गुरुङ, मिस्टर अनिल गुरुङको छोरा हो। यसले 2024मा विद्याज्योति एकाडेमीबाट सिनियर सेकेन्डरी इक्जाम दिएको थियो र पोरै यो अग्निवीरमा भर्ना भएर गएको थियो है। र यो नानीको जुन चाहिँ देहान्त भएको छ त्यसले सम्पूर्ण समाज लगायत विद्याज्योति अकादमी परिवार पनि हामी शोक सन्तप्त छौँ।
एकदम शोकित छौँ र हामी शोकित परिवारलाई हार्दिक संवेदना दिँदै नानीको आत्मा शान्तिको कामना गर्छौँ। र नानी विद्यार्थी जीवनमा पनि धेरै अनुशासित थियो, कर्मठ थियो र उसले 7-8 महिना ट्रेनिङपछि देशलाई सेवा गरेर आफ्नो कर्तव्य पुरा गरेको छ।
यो कुन चाहिँ सेसनको तपाईँको स्टुडेन्ट थियो?
मेरो 2024को सिनियर सेकेन्ड्रीको सेसन भर्खर लास्ट इयर।
ए, भर्खरको? कस्तो स्वभावमा कस्तो थियो?
स्वभाव एकदमै नानी कर्तव्यनिष्ठ थियो, एकदम अनुशासित थियो, तर एकदम सरल स्वभावको नानी थियो। क्याडेट पनि त्यो एनसिसी क्याडेटमा पनि उसले प्यारेडहरू लेबोङमा उसले प्रदर्शन गरेको थियो है, धेरै अनुशासित थियो। उसको बाबा आफै पूर्व सैनिक भएकोले गर्दाखेरि त्यो पद छाप चाहिँ नानीमा पनि थियो। उसको प्यारेन्ट्सलाई हामी त्यही भन्छौँ कि अब एक दिन मृत्यु त अवश्य हुनैपर्छ, तर जुन प्रकारले उसको मृत्यु भयो त्यो दुःखद छ, तर पनि जुन किसिमको उसले सम्मान पाइरहेको छ त्यो हामी सिभिल लाइफमा चाहिँ त्यो पाउन सक्दैनौँ है। र उसले देशको लागि कुछ गरेर नै गएको छ।
स्कुल पक्षबाट के बोल्नु छ?
स्कुल पक्षबाट हामी संसप्त परिवारलाई हार्दिक संवेदना दिँदै नानीको चिर आत्मा शान्तिको कामना गर्छौँ।
आत्माको शान्ति।
सबभन्दा ठुलो त दुखित छु, एकदमै दुखित छु है। जो अहिले शहीद भयो प्रयास गुरुङ, ऊभन्दा उसको बाजेसँगको मेरो नजिकको सम्बन्ध, क्लोज रिलेसन है, बाजे एमबी दाजुसँग मेरो एउटा क्लोज रिलेसन, दाजुभाइको सम्बन्ध र 86को गोर्खाल्यान्ड आन्दोलनदेखि उहाँ राजनीतिमा अलिक चासो राख्ने व्यक्ति र उहाँसँगै हामी हिँडेर डुलेर उहाँसँग सम्बन्ध र उहाँको बाबा है, प्रयासको बाबासँग पनि एउटा व्यक्तिगत सम्बन्ध, काका भतिजको सम्बन्ध है।
हजुर।
यो अब छोरो जस्तो सानो नानी आज यसरी तिरङ्गा झन्डामा बक्सामा लपेटेर आउँदा दुखित छु भन्ने कुनै ठाउँै छैन, कुनै शब्दै छैन मेरो। ती घर परिवारले कसरी सहन गरेछ, ती आमाले बाबाले जसले त्यो सपना देखेको थियो ती छोरामाथि, मेरो छोरा पढ्यो, हुर्क्यो, आर्मीमा लाग्यो र मलाई घर परिवार मेरो बुढेसकालको सहारा हुन्छ भन्ने कुरो, जुन कुरो सपना देखेको थिए आमा बाउले देख्छन्, ती सपना चकनाचुर हुँदा, भत्किँदा, तोडिँदा र आज यस्तो हुँदाखेरि एकदमै दुखित छु। म पनि एउटा गार्जियन अभिभावकको नाताले दुखित छु। यो मेरो कुनै शब्दै छैन यो विषयमा मैले केही भन्ने सम्झाउने।
लामाको कहाँको हुनुहुन्छ अलिकति?
लामागाउँ मिडल लामागाउँ हो है, लामागाउँ मिडल लामागाउँ हो।
हजुर हजुर।
हेर्नु क्षेत्र त हामी सबैको, हामी एउटा रगतको नाता, एउटा खुनको नाता, एउटा पहाडेको नाता, सबै कुरो हामी एउटै नाता गोताभित्र हो। तर पनि मेरो यो क्षेत्र चाहिँ र मेरो उसको बाजेसँगको मेरो व्यक्तिगत सम्बन्ध, उसको काका नरबहादुर जो स्वर्गीय नरबहादुर लिम्बू जो मसँगै स्कुलसँगै पढेको, उहाँहरूको शुभ अशुभ कार्यमा जाने, मेरोमा आउने, उहिलेदेखिको नाता, दुखित छु म यो सम्बन्ध। हेर्नुहोस्, मेरो उहाँहरूलाई केही भन्ने शब्दै छैन मसँग। जुन उहाँहरूले भने नि उहाँहरूको जुन सपना आज 20 वर्षको छोरो बक्सामा लपेटेर आउँदा, तिरङ्गा झन्डामा लपेटेर आउँदाखेरि जुन उहाँहरूलाई दुःख भएको छ, म भगवान्सँग प्रार्थना मात्र गर्न सक्छु कि ताकि यस्तो घटना कसैको घरमा नघटोस्, भगवान्ले उहाँहरूलाई यस्तो शक्ति प्रदान गरून्। जुन यो वज्राघात छ, जुन यो एउटा उहाँहरूको घरमा यो एउटा परेको छ, यसमा एउटा सहने शक्ति दिउन् भन्ने म प्रार्थना गर्छु। अनि सँगैमा भाइ छोरोको आत्माले पनि वैकुण्ठ वास होस् भन्ने म।
प्रयास गुरुङलाई कस्तो प्रकारले चिन्नुहुन्थ्यो होला?
फर्स्ट अफ अल च्यानल हेर्ने सबैलाई धन्यवाद जनाउन चाहन्छु। र प्रयास गुरुङ सर्वप्रथम त विद्यादीप एकाडेमीको स्टुडेन्ट हो, एकदमै सुधो, एकदमै राम्रो पनि है, जेन्टल थियो, सफ्ट मान्छे हो होइन। अनि 2020को चाहिँ एनसिसी क्याडेट पनि हो, 2020 5 बेङ्गल बेटालियन एनसिसीको क्याडेट पनि हो। एकदमै डिसिप्लिन क्याडेट पनि हो, राम्रो पनि थियो उसको है। ड्रिलदेखिको लिएर जति पनि अब एनसिसीमा हुनुपर्ने गुण हुन्छ होइन, त्यो सबैले भरिपूर्ण भएको चाहिँ एनसिसी क्याडेट पनि हो, 5 बेङ्गल बेटालियन एनसिसी।
त्यसमा चाहिँ कसरी पस्यो?
यो चाहिँ स्कुल पढ्दा पढ्दा चाहिँ के चाहिँ यो चाहिँ this could be the golden opportunity for Bijanbari Valley कि यहाँको अब अथवा जनताहरूले नै भनौँ होइन, एक्स आर्मीहरूले अनि स्कुलको ट्रस्टी एन्ड एसएमसीले चाहिँ विद्याज्योति एकाडेमीमा चाहिँ 2020देखिको चाहिँ एनसिसी 5 बेङ्गल बेटालियन एनसिसीको एउटा हामी युनिट पनि पर्छ होइन, त्योबाट चाहिँ राखेको थियो। र 2020को फर्स्ट ब्याच चाहिँ हामीले एउटा अपर्च्युनिटी पाएको थियौँ, त्यसमा हामीले 50जना क्याडेटहरूलाई इनरोल गरेको थियौँ, तीमध्ये चाहिँ प्रयास गुरुङ पनि एक।
प्रयास गुरुङ चाहिँ स्वाभाविकमा कस्तो हुनुहुन्थ्यो? उसको?
सुरुमा चाहिँ हाम्रो विद्याज्योति एकाडेमीको सुरुदेखि नै स्टुडेन्ट हो, हामीले बाल्यकालदेखि नै प्रयास गुरुङलाई पढाएको। एकदमै आर्मी ब्याकग्राउन्डसँग रिलेटेड भएको कारणले गर्दा एकदमै सानोदेखि नै डिसिप्लिन पनि थियो है। पढ्नुमा चाहिँ अलिकति मोडरेट टाइपको थियो होइन, अब साह्रै राम्रो पनि होइन, साह्रै नराम्रो पनि, तर सधैँ पास नै हुन्थ्यो। र एज अ पर्सन चाहिँ एकदमै सिम्प्लिसिटी भएको होइन, सबै टिचर्सहरूलाई रेस्पेक्ट पनि गर्ने प्रकारको स्टुडेन्ट थियो। एउटा राम्रो संस्कार गाइडेन्स चाहिँ घरबाट प्राप्त गरेको विद्यार्थी र एनसिसी क्याडेट चाहिँ आज हामीले गुमायौँ, बडो दुःख लाग्यो। र अब हेर्नुहोस्, मान्छे जन्मेपछि एक दिन मर्नै पर्छ होइन, अब मृत्यु यो अब ध्रुव सत्य हो, तर अब हो ठिकै हो, घरमा अब यसरी यो अल्पायुमै एउटा छोरो बित्दाखेरि आमा र बाबुलाई जुन एउटा पीडा हुन्छ, परिवारलाई पीडा हुन्छ, आफन्तलाई पीडा हुन्छ, त्यो एकदमै त्यसको त अब शब्दले वर्णन गर्न सक्दैन। तथापि धेरै मृत्युहरू त्यस्तै सस्तो मृत्युहरू भइरहेका छन्, तर जुन प्रयास गुरुङ होइन, जुन अग्निवीरमा फौजीमा हुनुहुन्थ्यो, देशको रक्षाको लागि उहाँ समर्पित हुनुहुन्थ्यो र यसरी आफ्नो कार्यक्षेत्रमा नै उहाँले यो वीरगति प्राप्त गर्नुभयो। यो एउटा बहुमूल्य मृत्यु आज जुन जनसमूह यहाँनिर भेला भएको छ होइन, यो चाहिँ उहाँले पाएको एउटा सम्मान हो। यो एउटा बिजनबारी भ्यालीको लागि पनि एउटा इतिहास पनि बनेको छ। एकदमै हामीलाई गर्व पनि छ होइन, दुःख पनि छ, खुसी पनि छ। र आमा बाउलाई त अब हामीले, मैले अघि नै भने, शब्दमा हामी वर्णन गर्न सक्दैनौँ होइन। हामी विद्याज्योति एकाडेमी परिवार 5 बेङ्गल बेटालियन मात्र नभएर बिजनबारीको सबै जनताहरू सबै होइन ले चाहिँ उहाँहरूप्रति हामीले सहानुभूति व्यक्त गरेको छौँ। तथापि तपाईँको छोरोले होइन देश रक्षाको लागि जुन प्रकारको एउटा समर्पित भएर गएको थियो, आज यसरी सबै मानिसहरू भेला भएर है यसरी तपाईँको छोरोको जुन एउटा शहादत भन्छ होइन, वीरगति प्राप्त जुन गरेको छ, यसमा तपाईँको दुरुमुठ उठेर जुन एउटा सम्मान श्रद्धाञ्जली गरेको छ, यो बडो गर्वको कुरा हो। तपाईँहरूले पनि गर्व मान्नुहोस्।
त्यही हो, हाम्रो संस्कृति भन्दा पनि त्यही हो, रीतिरिवाज।
प्रयास गुरुङ लामागाउँको पहिलो शहीद हुनुहुन्छ उहाँ। हाम्रो लामागाउँबाट धेरै वर्ष अघिदेखि यसरी आफ्नो देशको निम्ति धेरै जवानहरू होइन अहिले अवकाश प्राप्त भएर रिटायरमेन्ट लिएर घरमा हुनुहुन्छ। तर आज जो पञ्चतत्वमा बिलिन हुनुभयो प्रयास गुरुङ लामागाउँको पहिलो पहिलो शहीद हुनुहुन्छ र यसमा हामी सम्पूर्ण गाउँलेवासी एकदमै दुखित छौँ।
उसको बाबाको नाम के थियो र ऊ चाहिँ प्रयास गुरुङ चाहिँ स्वाभाविक कस्तो हुनुहुन्थ्यो?
उहाँको बाबाको नाम चाहिँ गाउँमा बोलाउने नाम चाहिँ टुल्ला हो, टुल्ला। र नानी अब कस्तो भन्दाखेरि एकदमै सिधा सिधा अब होइन, आफ्नो विशेष गरी आमालाई धेरै माया गर्ने, परिवार भनेपछि हालै मात्रै फोन गरेको थियो बिचरा, म आउँदैछु आमा भनेर, र आमाहरूलाई धेरै माया गर्ने, आफ्नो साथीभाइहरूसँग एकदमै मिल्ने। भर्खरै मात्र एकजना उसँगै हुर्केको मैले मेरै स्टुडेन्ट है नानी भेटेको थियो, उसले पनि भन्दै थियो हामी सँगै हुर्केको सँगै बढेको, तर आज उसले हामीलाई छोडेर गयो भन्ने खालको कुराहरू गरिरहेको थियो। नानी एकदमै कसो भन्दाखेरि पढाइमा पनि विद्याज्योतिबाट पास गरेको, पढाइमा पनि एकदमै राम्रो अनि देशप्रति सधैँ समर्पित, लक्ष्य नै उसको आर्मीमा जाने रहेको थियो। हुन त घर परिवारमा होइन यसरी देशलाई रक्षा गर्नुको लागि आफ्नो छोराहरूलाई जुन चाहिँ समर्पण गरेर उहाँले दिनुभएको थियो, हुन त दुःख हुन्छ धेरै नै, एकदमै धेरै दुःख हुन्छ, किनभने आफ्नो मुटुको टुक्राले चाहिँ आज छोडेर गइसकेको छ। यति बेला चाहिँ परिवारलाई विशेष गरी ईश्वरले यो वज्रपात सहने एकदम सहानुभूति दिउन्, आशिष दिउन्, भगवान्ले यति बेला एकदमै आशीर्वाद दिउन् भन्ने हामी चाहन्छौँ। अनि यसरी नै हामी सम्पूर्ण जो पनि आफ्नो देशमा खटिरहनु भएको छ देशको सुरक्षाको निम्ति, उहाँहरूको पनि ईश्वरले सुरक्षा गरून्। फेरि फेरि हामीले यसरी शहीदहरू होइन पाउनु नसकौँ होइन, शहीद नबनुन्, ताकि सम्पूर्ण उमेर देशको रक्षाको निम्ति खटेर सही सलामत घरमा आउन् भन्ने विशेष म कामना गर्दछु।
नमस्कार सर, सरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम एक्स अनरी क्याप्टन टेकबहादुर गुरुङ।
सर, जुन आज होइन एउटा बिजनबारीमा एउटा यो ऐतिहासिक भनौँ होइन शहीद प्रयास गुरुङ जसरी अब श्रद्धाञ्जली दिएको छ, यसमा तपाईँ अब फौजमा खटिनु भएको त्यत्रो साल होइन, तपाईँलाई कस्तो अनुभव भइरहेको छ सर?
यो के भन्ने, हाम्रो अब एउटा दुःखदको खबर हो। यो कुनै पनि गाउँठाउँमा यस्तो घटना नघटोस् भन्ने हामी एक्सर्साइजले एउटा हृदयबाट महादुर्गासँग प्रार्थना गर्छौँ। तर एउटा भावीको लेखन त हो, अन ड्युटीमा उहाँको यस्तो भयो र हामी पुरा एक्स सर्भिसम्यान दुःख व्यक्त गर्छौँ। र उहाँको घर परिवारमा कष्ट दिएका छौँ होइन। यो धर्म सङ्कटले सबैलाई जो थिचिरहेको छ, यस्तो अरू परिस्थितिहरू अरू परिवारमा नपरोस्। र उहाँको जो अहिले हामीले जति पनि हाम्रो रेजिमेन्टबाट जति पनि हाम्रो आउनुभएको थियो अफसर साहबहरू, जति पनि आर रेजिमेन्टबाट जिआरबाट जति पनि आउनुभएको थियो, उहाँहरूको अहिले जति पनि हुनुपर्ने जो फौजबाट उहाँलाई दिनुपर्ने श्रद्धाञ्जली थियो, मेरो देखरेखबाट मैले देख्दा चाहिँ उहाँले जो पाउनुपर्ने सम्मान पाइसक्यो। र अब उहाँसँग यही प्रार्थना गर्छु, भगवान्सँग यही प्रार्थना गर्छु र हाम्रो भेलीमा जो पनि हाम्रो यङ भाइहरू जानुभएको छ, यस्तो दुःखद घटना फेरि यो जग्गामा फेरि नदेखियोस् भन्ने महादुर्गासँग यही
तापनि अब यस्तो छ नि सर, मानिसहरू अब मृत्यु हुन्छ होइन, स्वाभाविक पनि हो। जुन अब प्रयास भाइले जुन एउटा मृत्यु प्राप्त गरे होइन, त्यो श्रद्धाञ्जली अब कहिले पनि बिर्सिँदैन होइन। यसमा एउटा तपाईँ अब सर्भिसम्यान भएर चाहिँ तपाईँले यो यस्तो कस्तो अनुभव लाग्छ तपाईँलाई? गर्वबोध हुन्छ?
एउटा यस्तो हो, मान्छेले जन्म लिएपछि एक दिन मर्नै पर्छ। मरण मान्छेको हर काहीँ हुन्छ, जन्मेपछि मान्छे मर्ने निश्चितै छ, मरिन्छ। तर मर्दाखेरि पनि एउटा जो पाउनु स्वभाव छ, एउटा देशको प्रति, एउटा आफ्नो मातृभूमिको निम्ति, आफ्नो जन्मभूमिको निम्ति आफ्नो जो कर्तव्य गर्दा गर्दा जसले उहाँले एउटा बलिदान दिनुभयो देशको लागि, हाम्रो एउटा गोर्खालीको पक्षबाट भनौँ, र उहाँले जो देशको लागि आफ्नो सर्वदान अहिले दिनुभएको छ, त्यसको लागि हामी जो हामी पुरा गरेर आयौँ र उहाँले जो दिनुभयो आफ्नो आफ्नो लेखन त हो। र म यही भन्न चाहन्छु कि जो अगाडि जाने जेनेरेसनले पनि यो सोच्ने होइन कि यो हाम्रो एक दिन मृत्यु हामी घरमा बसेर पनि हुन्छ, हामी बाटोमा पनि हुन्छ, तर एउटा स्वाभिमान देशको लागि गर्दा गर्दा कसैको बलिदान जान्छ भने म चाहिँ भन्छु, एउटा जो घरमा बितेको छ उहाँको अलिकति दुःख छ, तर जो सम्मान इज्जत जो हामीले पाउनु थियो मर्दाखेरि पनि पाइयो, उहाँ चाहिँ।
जुन आज प्रयास गुरुङको होइन एउटा दाह संस्कार गरिँदैछ होइन, यसमा हामीले सुन्नुमा आयो कि यो तपाईँहरूको समाजभित्र पर्ने होइन, र आज समाजमा एक प्रकारको एउटा कस्तो खालको माहौल भइरहेको छ, अलिकति जानकारी दिनुहोस् न।
हाम्रो विशेष स्वर्णिम सङ्घ सदस्य तुला सुब्बा भाइ र सैनिकै हुनुहुन्छ है, उहाँको सुपुत्र, कनिष्ठ सुपुत्र प्रयास सुब्बा हो। धेरै हामी शोकको घडीमै छौँ अहिले, तर शोक हुँदा हुँदा पनि हामीलाई गर्व पनि लागेको छ, किनभने भाइ एउटा शहीदको रूपमा उहाँको मरण भयो। जन्मेपछि एक दिन मान्छे मर्नै पर्छ, एउटा शहीदको जुन चाहिँ नाम पाउनु पनि एउटा सौभाग्य हो। र भाइले आज यहाँ यसरी सम्मान पाएको देख्दा दुःख लागे पनि हामीलाई गर्व महसुस भइरहेको छ। र भाइलाई अब के भन्नु दुःख छ, हाम्रो पनि छोरा हो, भतिज हो, गाउँको, हाम्रो मात्रै नभएर सम्पूर्ण गोर्खालीको एक दिन हो। अन्त पल्टनैबाट आएर आज अफसरहरूले यसरी सेल्युट दिएको देख्दा, तपाईँहरूको स्कुलबाट विद्या ज्योति आज है स्कुलको नानी एनसिसीदेखि लिएर सम्पूर्ण हाम्रो इष्टमित्र जो जो छन् उहाँहरू एकदम यो पानी घाम सहेर यति बेरसम्म बसेर चाहिँ एउटा श्रद्धाञ्जली दिनु एक किसिमको मलाई त्यो फिल भइरहेको छ। भाइ कति सौभाग्यशाली हुन त एउटा 20 वर्षको उमेरमा उसको मृत्यु भयो। मान्छे चाहिँ कोही बेला जन्मिँदा पनि मर्छ, बुढो भएर मर्छ, तर उहाँको मृत्यु चाहिँ मेरो दृष्टिकोणमा चाहिँ कस्तो भन्दा उसले सम्मान पाएको देखेर म चकित भइरहेको छु। दुःख त छ मनमा र त्यही छ। हामी सबैको तर्फबाट, समाजको तर्फबाट हाम्रो प्रिय छोरा प्रयासलाई मनैबाट हार्दिक श्रद्धाञ्जली। उसको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् र उसको आत्माले चाहिँ सायुज्य प्राप्त होस् भन्ने चाहन्छु।
अनि दाजु एउटा कुरा होइन, अघि बातचितमा पनि हुँदै थियो होइन, अब आज यसरी सम्मान पायो होइन, के अरे मेजरसम्मका पदका ओहदाका मानिस आएका छन् होइन, एक्स आर्मीहरू, स्कुलका शुभचिन्तकहरू। अब आज एक दिनको सम्मान होइन, श्रद्धाञ्जली दिन्छ, मान्छेले बिर्सिहाल्छ नि त होइन। यस्ता त बिजनबारीमा यस्ता धेरै शहीदहरू पनि भएका थिए, त्यो पनि एउटा इतिहास नै हो। उहाँलाई चाहिँ अब जुन एउटा वीरगति प्राप्त भयो होइन कलिलो उमेरमै, यसलाई अझै ठुलो सम्मान दिनको लागि चाहिँ के के चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ तपाईँ एउटा समाजको प्रेस सेक्रेटरी भएर, साथै एउटा समाजसेवी पनि भएर के के चाहिँ?
धन्यवाद तपाईँलाई प्रश्नको निम्ति। र हामीले सोच्दैछौँ, अब अहिले त यो दुःख त एउटा आलो छ है, सोच्दैछौँ। अनि हाम्रो विशेष व्यक्ति विशेषहरूले एउटा सरसल्लाह पनि दिएको छ। हामीले यो गर्नु सक्छौँ कि भविष्यमा बिजनबारी जो एउटा विद्याज्योति स्कुल लाइन स्वर्णिम सङ्घ सदस्य मैले भने तुला भाइको छोरा सुपुत्र प्रयास सुब्बाको नाममा चाहिँ हामी सायद समाजले एउटा शहीद प्रयास मार्ग पनि राख्न सक्छौँ। र अहिले मैले सेक्रेटरीको हिसाबमा अहिले मैले भन्दैछु त हामी भोलि हामीको दिनमा समाज सबै सरसल्लाह गरेर उसको नाम नमेटियोस् भने अमिट है अजर अमर राख्ने निम्ति यो कार्य पनि हामी सम्भवतः गर्छौँ। धन्यवाद। यो त अब हामी समाज अनि परिवारको तर्फबाट उहाँहरूलाई हृदयबाट नै उहाँहरू मानवताको हिसाबमा आउनुभयो, अनि मानवताको हिसाबमा मात्र नभएर उहाँले गर्व पनि फिल गरेर आउनुभयो क्या। र उहाँहरूलाई हामी त मनैबाट अब हार्दिक धन्यवाद दिन्छौँ। अनि तपाईँहरूलाई अब यो विशेष हाम्रो प्रयास छोराको निम्ति अन्त्येष्टि कार्य कहिले हुन्छ त्यो पनि हामी तपाईँहरूलाई चाँडै यसरी सोसियल मिडिया अन्य अन्य एउटा माध्यम मार्फत सूचना गर्नेछौँ।